यो दुखी दिदीलाई हे मेरो प्यारो भाइ, तिमी परदेश मा छु रानी बन तिहारै।
मन पऱ्यो चलचित्र एकदमै मन।
राम्रो राम्रो नि, नेपाली मुभी राम्रो बनाएको छ, एकदम राम्रो लाग्यो।
दिपेन्द्र कस्तो लाग्यो?
राम्रो छ एकदम।
म धेरै टाइम अगाडि
एकदम राम्रो छ, त्योभन्दा राम्रो टिकटक छ।
राम्रो छ। कस्तो लाग्यो भनिदिनु त?
राम्रो छ एकदम, आर्टिस्टिकली सुपर। कस्तो लाग्यो? राम्रो छ, सबैले हेरिदिनुपर्छ यस्तो फिल्म।
चलचित्र कस्तो लाग्यो? राम्रो लाग्यो।
गाउँले परिस्थिति सम्पूर्ण खुसी लाग्यो, राम्रो।
ठिक छ, लास्टमा अलिकति अलिकति मिलिन्छ है, लास्टमा इन्डिङ चाहिँ अलिकति लास्टमा जोड्नु खोजेको अलिकति।
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र?
यसको यो मानवीय संवेदना, यसको धेरैवटा आयाम छ। यसको सामाजिक संवेदना, महिलाहरूको योगदानको कुरा, महिलाहरूले चाहिँ कसरी चाहिँ एउटा समाज निर्माण त्यो कुरा फेरि अब आजभन्दा 2 दशक अगाडिको कथामा संवेदनशील दाजु दिदी र भाइको प्रेमको कुरा चाहिँ त्यो हिसाबले मानवीय संवेदनाको हिसाबले र हाम्रो सिनेमाको
आफै पनि टिममा
नाइस एफर्ट, ब्रदर सिस्टरको लाइक बन्डिङ देखाउनु भएको छ।
यो हेर्नै पर्ने चलचित्र होइन?
एकदमै।
पैसाको टाइममा म्याटर गरेर रहेछ भन्ने कुरा चाहिँ थाहा पायो लास्टमा।
स्टोरी, डिरेक्सन, राजुको डिरेक्सन
कस्तो लाग्यो त?
राम्रो छ एकदमै।
डिरेक्सन पनि राम्रो छ। एउटा चाहिँ
अनि मौलिक पर्फर्मेन्सहरू, एक्टर्सहरूको performance, overall screenplay, story, everything was perfect.
टाइपको अलिकति छुट्टै एउटा गाउँले परिवेशको एउटा चाहिँ मुभी होइन।
क्यारेक्टर्सहरू राम्रो लाग्यो। गाह्रो कुरा हो, डिरेक्टर साहबले राम्रो काम गर्नुभएको छ। एकदमै च्यालेन्जिङ काम हो कि त्यस्तो एउटै लोकेसनमा त्यसरी सबै कुरा ब्यालेन्स गर्नु छ। राम्रो लाग्यो।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई वाच डाइङ क्यान्डल, फेस्टिभल्समा पनि गएको अवार्ड विनिङ सिनेमा हो। We are really proud of यस्तो सिनेमाहरू होइन। हाम्रो चाहिँ माइलस्टोन सिनेमाको रूपमा लिन सक्छौँ हामीले यो। So just watch it once and you'll have fun, guarantee.
बोल्नै केही तारिफ गर्ने कुनै शब्दै
शब्दै छैन, it's absolutely amazing होइन। I request everyone, हामी सबै नेपालीहरूले हेर्नुपर्छ। धेरै पछि यस्तो एउटा राम्रो नेपाली मुभी हेर्न पाइएको छ। हामी सबैले यस्तो मुभीहरूलाई प्रमाण गर्नुहुन्छ। दाइ जस्तो डिरेक्टरहरूले जुन एउटा फेनोमिनल काम गर्नुभएको छ दाइ है, hats off to you, all the best दाइ। तपाईँको मुभी फेरि फेरि पनि हेर्न पाइयो।
अब हेर्ने बित्तिकै फेसबुकमा चाहिँ लेख्नुहुन्छ?
अभियसली म अर्कोचोटि हलमै गएर मुभी हेर्न आउँछु, फेसबुकमा लेख्ने मात्रै होइन। I will really love to see the movie once again in the hall. Thank you.
राम्रो लाग्यो मलाई होइन। नेपाली मुभीले पनि यति राम्रोसँग प्रेजेन्टेसन गर्न सक्छ भन्ने कुरा चाहिँ म आज यो हलमा देखेँ होइन। अब म अहिले गएर जतिजना मेरो सर्कलमा हुन्छ, जतिजना मेरो चिन्जानमा छ, जतिजना छ, सबैलाई म यो मुभी एकचोटि हेर्नु भनेर अभियसली म भन्छु।
एउटा हात दिइरहन्छु हजुरलाई म। It's a brilliant work, Nareshju. It's a brilliant piece of work. हजुरको हार्डवर्क यसमा एभ्री डिटेल जुन हजुरले पोर्ट्रे गर्नुभएको छ, I am speechless. मान्छेको समक्ष पुगोस् र सबैजनाले हेर्नु पाओस्। हेर्नुहोस्, प्लिज आउनुहोस्, हेर्नुहोस् यो film. Brilliant piece of work हो। जुन इमोसनलाई जसरी सटल वेमा, एक रोलर कोस्टर वेमा पोर्ट्रे गरेको छ र यसको साथमा इमोसनको बिचमा कमेडी देखाउनु भनेको it's not a small thing. यसको लागि धेरै नै तपस्या गर्नुपर्छ। It's a really creative work. I really want to congratulate you, wish you a grand success of this film होइन। र के भन्नु, please one more time.
Thank you so much. Thank you so much.
Please आउनुहोस्, हेर्नुहोस् यो फिल्म र स्पेसली जति पनि मिडियाको मान्छे हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दछु।
प्रमोट गरिदिनुहोस् प्लिज यो फिल्मलाई।
सार्थक भयो जस्तो लागेको छ।
खालको प्रयोग हो, प्रयास हो, हार्डवर्क छ र धेरैजनाले, धेरै कम डिरेक्टर हुन्छ जसले चाहिँ यस्तो कथावस्तुमा चाहिँ रिस्क लिनुहुन्छ, त्यो कुरा लिएर चाहिँ एप्रिसिएट गर्नुभएको छ। अब मेरो त त्यही हो कि बाँकी दर्शकलाई पनि एकचोटि हेरिदिनुहोस् र हामीलाई सजेस्ट गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, ताकि म मात्रै होइन कि म लगायत कति यङ जेनेरेसनको फिल्म मेकरहरू हुन्छ जुन चाहिँ हाम्रो कथावस्तुमा नेपाली समाजमा घट्ने घटनाहरूमा फिल्म बनाउन खोजिरहनु भएको छ, उहाँलाई चाहिँ प्रोत्साहन मिलोस् र उहाँले चाहिँ नेपाली नै अर्ग्यानिक हुन्छ नि नेपाली कथावस्तु बनाउनु जाँदै हुनुहुन्छ। ओ हेनरीको गिफ्ट अफ मजाई भन्नेको सानो इन्सपिरेसन हो, प्लस गोविन्द गोठालेको च्यातिएको पर्दा पनि मैले त्यही टाइममा सँगसँगै पढिरहेको थिएँ त्यो, र काहीँ न काहीँ चाहिँ त्योसँग बेसिक थिम मिल्छ कि जुन सेक्रिफाइसको स्टोरी छ त्यसमा ओ हेनरीको त्यो गिफ्ट अफ मजाईमा हस्बेन्ड र वाइफको सेक्रिफाइस छ भने यसमा मैले दिदी र भाइको बनाएँ, डिफ्रेन्स चाहिँ त्यही हो। तर it's basically inciting चाहिँ त्यहाँबाट भएको। बल्ल बल्ल हलमा लाग्दैछ फिल्म, तपाईँले हेरिदिनु भयो भने मात्रै पनि प्रोत्साहन हुन्छ, आगामी जेनेरेसनलाई प्रोत्साहन हुन्छ र नेपालमा चाहिँ यो खाले सिनेमाहरू पनि बन्न थाल्छ, मेन स्ट्रिमको साथसाथै प्यारलल सिनेमाको पनि विकास हुन्छ। प्लिज हेरिदिनु होला।
एज एन एक्टरको कामहरू सबै गजब छ। फिल्म फास्ट पेसको फिल्म अपेक्षा गर्नेहरूलाई मन पर्दैन होइन, तर मलाई चाहिँ एकदम आनन्दले फिल्म हेरेँ। थ्रु आउट फिल्म एकदम इन्गेजिङ छ, इमोसनल एकदमै धेरै छ। मलाई लाग्छ अर्को जानराको फिल्म हो यो, अहिले चलिरहेको एकदम फास्ट पेसको कमर्सियल फिल्महरूको जानराभन्दा फरक हो। त्यही भएर एकदमै धेरै अपेक्षा भन्दा पनि जिज्ञासा लिएर आयो भने यो फिल्म मस्त इन्जोय गर्छन् दर्शकहरूले।
अहिले तुरुन्तै चाहिँ हेर्नुहुने जतिले सबै राम्रो छ, कङ्ग्रेचुलेसन भन्नुभएको छ। तर जहाँसम्म लाग्छ प्रतिक्रिया मेन चाहिँ अझ 2-3 दिनपछि जब रिलिज हुन्छ 28 पछाडि चाहिँ आउँछ होला मेन प्रतिक्रियाहरू चाहिँ। तर अहिले चाहिँ अब हेरिसक्ने बित्तिकै राम्रो छ भन्नुभएको छ सबैले। जहाँसम्म लाग्छ जति पनि हेर्नु आउनुहुन्छ उहाँहरूले चाहिँ नराम्रो छ चाहिँ भन्नुहुन्न होला, राम्रो छ नै भन्नुहुन्छ होला, मन पराउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ, मलाई विश्वास छ मन पराउनुहुन्छ, उहाँहरूको मनलाई छुन्छ होला सायद फिल्मले। जति पनि हेर्नुहुनेको प्रतिक्रिया प्रायः त्यस्तै नै छ भनेर। अनि अर्को क्यारेक्टरलाई मात्रै ओहो साँच्चै नै उसलाई यस्तो फिल भएको होला भनेर म पनि कहिलेकाहीँ चाहिँ जस त्यो म त्यो होइन भनेर बग्थेँ क्या त्यो स्टोरीमा। अनि सायद अरूलाई पनि हुन सक्छ।
पहिलाको घटनाहरू झन् म अहिले नै रसोमा हो कि भन्ठाने त्यस्तो।
बाबुको रियल नाम चाहिँ खासमा के हो?
मेरो रियल नाम लाक्पा सिंगी तामाङ।
लाक्पा सिंगे तामाङ। अब टिक्पेको नामले परिचित हुनुहुन्छ।
हजुर,
यो नाम चाहिँ कस्तो लाग्छ? टिक्पे भन्ने नाम कस्तो लाग्छ?
मलाई ठिकै लाग्छ।
म यता जाँदा हुन्छ?
ठिकै लाग्छ है। ओके, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सानो त अब जतिसम्म दर्शकहरूलाई हामीले भन्ने त अब एकचोटि यो फिल्म हेर्न चाहिँ जसरी पनि आइदिनुहोस् होइन, अनि साँच्चै अब आइ चाहिँ दिनुहोस् हलसम्म, साँच्चै तपाईँहरूलाई त्यो नराम्रो चाहिँ लाग्दैन, आइ चाहिँ दिनुहोस्। यदि मन परेन भने चाहिँ त्यही हो, म चाहिँ भन्छु साँच्चै नै तपाईँहरूलाई गाली गर्न मन लागेको छ भने पनि सक्नुहुन्छ।